नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, भारतीय कोठीमा नेपाली चेलीहरू जुन शैलीमा बेचिन्थे, हिजो आज त्यही शैलीमा चीनमा समेत बेचिने गरेको रहस्य खुलेको छ र बेचिएका चेलीलाई यौन दासी बनाउने गरेको पाइएको छ। विवाहको नाटक गरेर चीन लैजाने र यौन दासीका रूपमा बेच्नेहरूको एउटा गिरोहलाई प्रहरीले पक्राउ गरेपछि यो रहस्य खुलेको हो र यो सँगै देशभरबाट 35,000 नेपाली बेचबिखनमा परेको तथ्याङ्क पनि बाहिरिएको छ। आजको फोकस न्युज चीनमा बेचिने नेपाली चेलीको कथा र नेपालमा हुने मानव बेचबिखनको अवस्थाका विषयमा केन्द्रित हुनेछ। नेपाल प्रहरी अन्तर्गतको मानव बेचबिखन अनुसन्धान ब्युरोले यही भदौ 11 गते एउटा गिरोहलाई समात्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। विवाहको नाटक गरेर केही नेपाली युवती चीन लैजान खोज्दै गर्दा उनीहरूलाई पक्राउ गरिएको थियो। यी पक्राउ परेका व्यक्तिहरूबाट नेपाली युवतीलाई चीनमा यौन दासीका रूपमा बेच्ने गरेको रहस्य खुलेको छ।
चिनियाहरूले नेपाली युवतीहरूलाई बिहेको नाटक गरेर चीन लैजाने र यौनदासी बनाउने गरेको रहस्य खुलेको छ। नेपालमा नेटवर्क नै बनाएर त्यही नेटवर्क मार्फत सोझा र गरिब नेपाली केटीहरूलाई उनीहरूले जालमा फसाउने र यौनदासी बनाउनुका साथै बेच्ने गरेको रहस्य खुलेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले 4 जना पीडित युवतीहरूको उद्धार गरेसँगै यस्तो डरलाग्दो धन्दाको पर्दाफास भएको हो। यो घटनामा संलग्न 6 नेपाली तथा 4 चिनिया गरी 10 अभियुक्तहरूलाई भदौ 11 र 12 गते प्रहरीले पक्राउ गरेको छ। ब्युरोका प्रवक्ता एसपी गोविन्द थपलियाका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई टोखामा बस्ने रिना तामाङ भन्ने बीबी रानी, नुवाकोट घर भई टोखामै बस्ने रोज तामाङ, लमजुङ घर भई हाल टोखा बस्ने पार्वती गुरुङ, लमजुङकै अमृता गुरुङ, भरत तामाङ र उषा घिमिरे रहेकी छिन्।
दुईजना महिलालाई, दुईजना चेली बहिनीलाई चाहिँ चाइना लाँदै गरेको अवस्थामा त्यसमा संलग्न व्यक्तिहरूसहित हामीले पक्राउ गरेका छौँ र त्यो पक्राउ पश्चात थप अनुसन्धान गर्दै जाँदाखेरि यसरी विदेश लैजानलाई तयारी रहेका 5जना, अरू थप 3जना सहित 5जना पीडित केटी महिलाहरू र त्यसमा संलग्न 6जना नेपाली त्यसमा विभिन्न भूमिका निर्वाह गरेर चाहिँ विदेश लैजाने काम गरिरहेका छन् र यस सन्दर्भमा यहाँ विस्तृत विवरण हामीले यसमा तपाईँहरूलाई यस उसबाट उनीहरू पनि गर्नेछौँ। र यसमा संलग्न बिहा गरेर लैजाने सहित अन्य चाइना तर्फबाट एजेन्टको रूपमा काम गर्ने 4जना चाइनिज नागरिक सहितलाई चाहिँ पक्राउ गरेर अनुसन्धान हामीले गरिरहेका छौँ।
यी पक्राउ परेका मध्ये रिना भाषा अनुवादक हुन् भने रोजले विवाहको कागजपत्र बनाउने कार्यमा सहयोग गरेको अनुसन्धानबाट खुलेको छ। त्यस्तै पक्राउ पर्ने चिनिया नागरिकमध्ये जेङ सियाङ डोङ र ज्याङ डोङ हुई चिनिया दलाल हुन् भने क्वान ग्याङपिङ र क्विन लियाङ नेपाली युवतीसँग बिहे गर्न आएकाको ब्युरोले जनाएको छ। उनीहरूले अदालती विवाह गरेर सहजै चीन लैजाने गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले पक्राउ गरेको यी गिरोह मार्फत अहिले करिब 2 दर्जन युवतीहरू चीन पठाइसकेको आशंका गरिएको छ। उनीहरूलाई चीनमा यौनदासी बनाएर राखेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नेपालमा यस्तै अन्य चिनिया गिरोह पनि यो धन्दामा सक्रिय रहेको प्रहरीको अनुमान छ। यस्ता गिरोह मार्फत कोरियामा पनि नेपाली युवतीलाई यौनदासी बनाउने र बेच्ने गरेको पाइएको छ। कोरिया र चीनमा गरेर करिब 2000 बढी नेपाली बेचिएको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसरी चल्थ्यो चीन लैजाने धन्दा। टोखामा बस्ने लमजुङ घर भएकी 32 वर्षीय पार्वती गुरुङ र सिन्धुपाल्चोककी 31 वर्षीय रिना तामाङ भनिने बीबी रानीबाट यो अपराधको सुरुवात हुन्छ। उनीहरू दुवै मिलेर सोझा र गरिब नेपाली युवतीहरू सङ्कलन गर्ने र धन्दावाल चिनियासँग विवाहको नाटक गरेर बेचिदिने गरेका थिए। उनीहरूलाई अन्य 4 जना नेपालीले सहयोग गर्दै आएका थिए।
पार्वती गुरुङ भन्ने हुनुहुन्छ लमजुङको, उहाँले चाहिँ हाम्रो काठमाडौँ टोखामा एउटा फ्ल्याट लिएर राख्नुभएको छ उहाँले आफ्नो जिल्ला लगायत आफ्नो सम्पर्कमा भएका विभिन्न व्यक्तिहरू मार्फत चाहिँ केटीहरू खोज्ने र यसरी चाइनामा चाहिँ बिहा गरेर जानलाई केटीहरूको माग भइरहेछ, ल तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् अथवा म पठाइदिनुहोस् भनेर चाहिँ आफ्नो मान्छेहरू मार्फत चाहिँ केटीहरू खोज्ने र आफ्नो खोजेर लिएर आउने, खोजेर ल्याएर चाहिँ आफ्नो फ्ल्याटमा त्यो विवाह नहुन्जेल त्यहाँ राख्ने, त्यसो गर्दो रहेछन्। अनि त्यहाँ उनको फ्ल्याटमा आइसकेपछि चाहिँ चाइनिजहरू उनलाई अब उनले चाहिँ उनको चाहिँ आफ्नो चाइनिज एजेन्टहरूसँग पनि सम्पर्क छ, चाइनिज एजेन्टहरूसँग सम्पर्क गरेर अनि उनको फ्ल्याटमा चाहिँ त्यो केटीहरू 3-4 जना केटीहरू हुन्छन् रे। अनि त्यहाँ आएर तिनीहरूले हेर्ने, त्यो केटीहरू हेर्ने त्यहाँ आएर होइन, हेरेर चाहिँ अब मनपर्छ पर्दैन होइन, त्यसको लागि चाहिँ भाषाको ट्रान्सलेटरहरू पनि उनीहरूले बोलाएर प्रयोग गर्ने। र त्यो रिना भन्ने त्यो बेबी रानी भन्ने एकजना तामाङ हुनुहुन्छ, उहाँ चाहिँ 4 वर्ष पहिला चाइनिजसँगै बिहा गरेर चाइनामा बस्नुभएको र बिचमा चाहिँ उहाँको श्रीमानको बितिसकेपछि नेपाल आउने जाने गर्ने र यसरी चाहिँ यो नेपालबाट केटी चाइना लैजाने, चाइनिजसँग बिहा गरेर लैजाने काममा पनि उहाँ संलग्न भएको देखियो। र उहाँको भूमिका भनेको चाहिँ केटीलाई उहाँकोले आफ्नो मान्छे मार्फत आफ्नो जिल्ला साथीसँग मार्फत चाहिँ केटीहरू खोज्ने, चाइनिजसँग बिहा गर्ने कोही छ भने भनेर खोज्ने गर्नुहुन्छ। र केटी खोज्ने प्लस चाहिँ उहाँ चाहिँ 3-4 वर्ष चाइना बसिसकेको भएको कारणले उहाँसँग चाइनिज भाषाको केही ज्ञान पनि छ, त्यसले गर्दाखेरि अनि त्यसपछि केटी र त्यो चाइनिज केटालाई बिचमा चाहिँ भाषाको ट्रान्सलेट पनि गर्ने कामहरू गर्नुहुँदो रहेछ। यसरी गराएर चाहिँ दुईजना म्याचिङ भइसकेपछि उनीहरूलाई बिहाको डकुमेन्टहरू चाहिँ आफै मार्फत चाहिँ स्थानीय तहमा पठाउने, स्थानीय तहबाट चाहिँ बिहा के अरे नाता प्रमाणित लगाएका डकुमेन्टहरू तयार गर्ने, नागरिकता नाता प्रमाणित लगाएका, अनि त्यसपछि अदालतमा आएर चाहिँ विवाह दर्ता गराउने र विवाह दर्ता गराएर श्रीमान श्रीमतीको हैसियतमा विदेश पठाउने। र विदेश पठाइसकेपछि चाहिँ उनीहरूको उद्देश्य भने अब अहिले हामीले सम्पूर्ण अध्ययनबाट हेर्दाखेरि उनीहरूले चाहिँ धेरै केटीहरू चाहिँ नेपालबाट नेपालका चेलीलाई चाहिँ चाइना पुर्याइसकेको बुझिएको छ र त्यसमध्ये केही केटीहरूको नाम र यिनीहरूबाट पठाएको केहीको चाहिँ ऊहरू पनि सम्पर्क पनि खुलेको छ र तिनीहरूको सन्दर्भमा हामीले बुझ्दाखेरि चाहिँ कोठामै बन्धक हुने, बाहिर निस्किन नदिने र यो श्रम शोषण र यौन शोषणको हिसाबले चाहिँ महिलाहरूलाई त्यहाँ लगेर चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ यस्तो किसिमको प्रवृत्ति अहिले देखिएको छ।
हो, यसरी दुलही बनाएर चीनमा नेपाली युवती बेचिने गरेका छन् र यौन दासीका रूपमा प्रयोग गरिएका छन्। यसैगरी विभिन्न तरिकाबाट नेपालमा 35,000 मानिस बेचबिखनमा परेको डरलाग्दो रिपोर्ट बाहिरिएको छ। त्यो रिपोर्टको प्रसङ्ग लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा चीनमा नेपाली चेली कसरी बेचिएका छन् र नेपालमा मानव बेचबिखनको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। चीनमा दुलही बनाएर नेपाली चेली बेचिने गरेको रहस्य बाहिरिँदै गर्दा राष्ट्रिय मानवाधिकार आयोगले एउटा डरलाग्दो रिपोर्ट सार्वजनिक गरेको छ। रिपोर्टमा भनिएको छ, नेपालबाट 35,000 मानिस बेचबिखनमा परेका छन्। 15 लाख मानिस बेचबिखनको उच्च जोखिममा छन्।
नेपालमा करिब 30% मानिसहरू बेचबिखनको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेको एक अध्ययन अनुसार करिब 15 लाख नेपाली बेचबिखनको जोखिममा रहेका हुन्। यसरी जोखिममा रहने समूहमा विशेष गरी वैदेशिक रोजगारीका क्रममा रहेका व्यक्तिहरू वा वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुक पुगिसकेका व्यक्तिहरू, वयस्क मनोरञ्जन व्यवसायमा संलग्न श्रमिकहरू, हराएका र फेला नपरेका व्यक्तिहरू, ग्रामीण किशोरीहरू र बाल श्रमिकहरू रहेका छन्। नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा धेरै ग्रामीण किशोरीहरू मानव बेचबिखनको जोखिममा रहेका छन्। कुन क्षेत्रका कति जोखिममा? ग्रामीण क्षेत्रका 13 देखि 19 वर्षसम्मका किशोरीहरू, यस समूहको सङ्ख्या 24 लाख, जोखिममा रहेको सङ्ख्या 12 लाख, जोखिम प्रतिशत 50%। वयस्क मनोरञ्जन व्यवसायमा रहेका श्रमिकहरू सङ्ख्या अनुमानित 60,000, जोखिममा रहेको सङ्ख्या 21,000, जोखिम प्रतिशत 35%। वैदेशिक रोजगारीका तयारीमा रहेकाहरू सङ्ख्या वार्षिक 6 लाख, जोखिममा रहेको सङ्ख्या 1,80,000, जोखिम प्रतिशत 30%। बाल श्रमिकहरू आधार सङ्ख्या 8 लाख, जोखिममा रहेको सङ्ख्या 1 लाख, जोखिम प्रतिशत 12.5%। यो तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा करिब 15 लाख मानिसहरू मानव बेचबिखनको जोखिममा रहेका छन्। यो सङ्ख्या कुल जनसङ्ख्याको करिब 6% हो। मानव बेचबिखनको जोखिममा रहेका भौगोलिक क्षेत्रहरूमध्ये 77 जिल्लाको तथ्याङ्क हेर्दा डोल्पा, मुगु बाहेक 75 जिल्लामा कुनै न कुनै किसिमको जोखिम रहेको छ। यद्यपि ती जिल्लामा पनि बालबालिकालाई जबरजस्ती बालगृहमा राख्न, फर्जी कागजात बनाउने र ओसार पसार गर्ने समस्या रहेको छ। नेपालबाट कतिको सङ्ख्यामा मानव बेचबिखनको शिकार भए भन्ने एकिन तथ्याङ्क अहिलेसम्म आएको छैन। तर विभिन्न निकायहरूले उद्धार गरेका घटनाहरूलाई हेर्ने हो भने हरेक वर्ष मानव बेचबिखनमा परेकाहरूमध्ये करिब 1000 व्यक्तिहरूको उद्धार भइराखेको पाइन्छ। यद्यपि यसले मानव बेचबिखनको समग्र तस्बिर भने देखाउन सक्दैन, तर बेचबिखनको अनुमान गरिएका विभिन्न रोजगारीका क्षेत्रहरू हराएका र फेला परेका व्यक्तिहरूको अनुपातलाई आधार मान्ने हो भने गत वर्ष नेपालमा करिब 35,000सम्म व्यक्तिहरू मानव बेचबिखनको शिकार भएका छन्। यसरी बेचबिखन हुनेमा करिब 15,000 महिला तथा 5,000 बालबालिका र करिब 15,000 पुरुष रहेका छन्।
त्यस्तो उमेर हद साउदी अरब, कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, लेबनान र मलेसिया जाने महिलाहरूलाई लागू भएको छ। पछिल्लो पटक 73 साल चैत्र 3 गतेदेखि खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगाइएको छ। घरेलु काममा महिला र पुरुष दुवै जाने भए पनि खाडीका देशमा घरेलु काममा जाने प्राय महिला नै हुने हुँदा यो निर्णय महिला लक्षित रहेको प्रष्ट छ। महिला कामदारका हकमा कहिले प्रतिबन्ध त कहिले उमेर हद लगाउने, कहिले प्रतिबन्ध खुला गर्ने, फेरि सुरु गर्ने क्रम 2 दशकदेखि चलिआएको छ।
जोखिममा परेकाहरूमध्ये करिब 2.33% नेपालीहरू हरेक वर्ष बेचिने गरेको राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्कले देखाउँछ। कुन क्षेत्रमा कति बेचिए? मनोरञ्जन क्षेत्रमा संलग्न वयस्कहरू सङ्ख्या 60,000, बेचबिखनमा परेका 7,800, बेचिएको प्रतिशत 13%। वैदेशिक रोजगारीमा गएकाहरू सङ्ख्या प्रत्येक वर्ष 6 लाख, बेचबिखनमा परेका 12,000, प्रतिशत 2%। निकृष्ट बालश्रममा लगाइएकाहरू सङ्ख्या 2 लाख, बेचबिखनमा परेका 12,000, प्रतिशत 6%। हराएका र फेला नपरेकाहरू सर्वे गरिएको सङ्ख्या 4,000, बेचबिखनमा परेका 3,200, प्रतिशत 80%। यो तथ्याङ्कलाई हेर्दा अहिलेसम्म करिब 35,000 नेपालीहरू बेचबिखनको शिकार भएका छन्। यसमा सबैभन्दा बढी वैदेशिक रोजगारीमा जानेहरू परेका छन्। जोखिमका आधारमा पनि वैदेशिक रोजगारीमा गएकाहरूकै सङ्ख्या सबैभन्दा ठुलो छ।
यति ठूलो संख्यामा नेपालीहरू बेचबिखनको जोखिममा छन् र 35,000 मानिस त बेची नै सकेका छन्। यस्तो अवस्थामा फसेका मध्ये ज्यादै न्यूनको मात्रै उद्धार हुने गरेको छ। स्रोत साधन र कानुनी झमेलाका कारण धेरैको उद्धार गर्न नसकिएको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको दाबी छ। ऊ भन्छ, पहिलो कुरा डाटा हुँदैन, दोस्रो कुरा विदेशी कानुनले छेक्छ, तेस्रो कुरा स्रोत साधनको अभाव छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले भन्छ, देशभरका करिब 35,000 व्यक्ति बेचिएका छन् र हजारौं नेपालीहरू विदेशमा फस्नुका साथै श्रम र यौन शोषणको शिकार भएका छन्। तथ्याङ्कले बेचबिखन र नेपालीमाथि भएको शोषणको यति डरलाग्दो अवस्था देखाउँदै गर्दा उद्धारको स्थिति भने अत्यन्त नाजुक छ। पछिल्लो 6 महिनामा जम्मा 260 जनाको मात्रै उद्धार गरिएको छ, जसमा 200 जना महिला छन् भने 60 जना पुरुष छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले उपलब्ध गराएको तथ्याङ्क अनुसार सबैभन्दा धेरै उद्धारको काम भारतबाट भएको छ। 6 महिनाको बीचमा 213 जनालाई त्यहाँबाट उद्धार गरिएको छ।
त्यस्तै लिबिया, केन्या, किर्गिस्तान, इन्डोनेसिया र नेपालबाटै केही व्यक्तिहरूको उद्धार गरिएको छ। कहाँबाट कहिले कतिको उद्धार गरियो? देश भारतको मणिपुर, उद्धार गरिएको संख्या 179। उद्धार गर्नुको कारण बेचबिखनका लागि ओसार पोसारमा परेकाले। उद्धार गरिएको मिति 2075 फागुन 7 गते। देश कुवेत, उद्धार गरिएको संख्या 1 महिला। उद्धार गर्नुको कारण मालिकले चरम शोषण गरेकाले। उद्धार गरिएको मिति 2075 चैत 25 गते। देश भारत, उद्धार गरिएको संख्या 10 महिला। उद्धार गर्नुको कारण बेचबिखनका लागि ओसार पसारमा परेकाले। उद्धार गरिएको मिति 2076 वैशाख 5 गते। देश भारतको मिजोरम, उद्धार गरिएको संख्या 23 महिला। उद्धार गर्नुको कारण बेचबिखनका लागि ओसार पसारमा परेकाले। उद्धार गरिएको मिति 2076 वैशाख 26 गते। देश किर्गिस्तान, उद्धार गरिएको संख्या 6 पुरुष। उद्धार गर्नुको कारण बन्दी बनाइएकाले। उद्धार गरिएको मिति 2076 वैशाख 26 गते। देश लिबिया, उद्धार गरिएको संख्या 17 पुरुष। उद्धार गर्नुको कारण अलपत्र बनाइएकाले। उद्धार गरिएको मिति 2076 जेठ 10 गते। देश भारत, उद्धार गरिएको संख्या 1 महिला। उद्धार गर्नुको कारण बेचबिखनका लागि ओसार पोसारमा परेकाले। उद्धार गरिएको मिति 2076 असार 9 गते। देश ग्रिस, उद्धार गरिएको संख्या 1 पुरुष। उद्धार गर्नुको कारण बन्धक बनाइराखेकाले। उद्धार गरिएको मिति 2076 असार 29 गते। देश केन्या, उद्धार गरिएको संख्या 12 महिला। उद्धार गरिनुको कारण बारमा यौन शोषण भएकाले। उद्धार गरिएको मिति 2076 साउन 1 गते। देश इन्डोनेसिया, उद्धार गरिएको संख्या 4 पुरुष 2 महिला। उद्धार गर्नुको कारण बन्धक बनाइएकाले। उद्धार गरिएको मिति 2076 भदौ 8 गते। देश नेपाल, उद्धार गरिएको संख्या 4 महिला। उद्धार गर्नुको कारण बिहे गरेर बेच्न खोजेकाले। उद्धार गरिएको मिति 2076 भदौ 13 गते। यसरी प्रहरीले विभिन्न निकायको सहयोगमा विभिन्न स्थानबाट 260 जनाको उद्धार गरेको छ। उनीहरूलाई फसाउने मध्ये 27 जनालाई पक्राउ गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एसपी गोविन्द थपलियाले जानकारी दिए।
15वटा मानव बेचबिखन विरुद्ध 15वटा चाहिँ जटिल खालका मुद्दा चाहिँ हामीले मानव बेचबिखन अनुसन्धान ब्युरोबाटै अनुसन्धान गरेर अहिले कारवाहीको प्रक्रियामा छ। र उद्धारको क्षेत्रमा नेपाल प्रहरी र विभिन्न सङ्घ संस्था र नेपालका विभिन्न अन्य सरकारवाला निकायहरू सहितको सहयोगमा चाहिँ हामीले 260जना आजको दिनसम्म चाहिँ 260जना पीडितहरूको चाहिँ उद्धार भएको छ।
एसपी थपलियाका अनुसार पछिल्लो समय मानव बेचबिखनमा भारत मात्रै होइन, चीन, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, इन्डोनेसिया लगायतका नयाँ मार्गहरू पनि प्रयोग हुन थालेका छन्। यसका विषयमा अनुसन्धान थालिएको उनले जानकारी दिए। विदेशबाट गरिने उद्धारको सवालमा भने केही कानुनी जटिलता र केही स्रोत साधनको अभावका कारणले निकै कठिन हुने गरेको उनले सुनाए। उनका अनुसार अझै खाडी मुलुकहरूमा घरधनीको अनुमति बिना कोही पनि घरभित्र पस्न नपाउने भएकाले उद्धार कार्य जटिल हुने गरेको छ।
एक देशदेखि दुई देश बिचको चाहिँ सरोकारको विषय भएको हुनाले अर्को देशको सहमति बेगर हामीले त्यहाँबाट प्रमाणहरू सङ्कलन गर्ने अथवा त्यहाँ भएको व्यक्तिलाई जबरजस्ती चाहिँ हामीले रेस्क्यु गरेर ल्याउनको लागि पनि त्यहाँको सरकारको सहमतिको आवश्यक पर्छ। त्यो कतिपय अवस्थामा कुनै जस्तो खाडी मुलुकहरूको हकमा हेर्दाखेरि तपाईँको भित्र कुनै घर व्यक्तिगत घरमा बसेको एकजना महिला अथवा कुनै पुरुष व्यक्ति चाहिँ हिंसामा परेको छ भन्ने कुरा सूचना पाएकै आधारमा चाहिँ मालिकको अनुमति बेगर त्यो घरमा छिर्न नसकिने त्यो किसिमको गोपनीयता राइट हुन्छ देशको, त्यस्तो कानुन हुन्छ त्यहाँको डोमेस्टिक ल। त्यसले गर्दाखेरि त्यहाँको सरकार पनि उसको अनुमति बेगर त्यहाँ चाहिँ छिर्न नसक्ने अवस्थाहरू हुन्छन् कतिपय देशको कानुनले गर्दाखेरि।
हजारौंको संख्यामा नेपालीहरू बेचिँदा सयको संख्यामा मात्रै उद्धार हुनुले हाम्रो उद्धारको स्थिति कति कमजोर छ भन्ने प्रश्न हुन्छ। दूतावास र अरू देशले दिएको जानकारीमा भर पर्नुपर्ने बाध्यताले उद्धारका धेरै काम अड्किने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। केही कानुनी र केही स्रोत साधनको अभाव भए पनि राज्यको उच्च प्राथमिकतामा नपरेकाले नै यो समस्या झन्झन विकराल बन्दै गएको मानवाधिकारवादीहरूको ठहर छ। बाध्यता र अप्ठ्याराहरू थुप्रै होलान्, तर त्यसको बहानामा मान्छे नै बेचिँदा समेत राज्य संयन्त्र कहिलेसम्म रमिते बन्ने? 15 लाख मान्छे जोखिममा पर्दा समेत कहिले सजग हुने? राज्य संयन्त्र प्रहरीको थोरै जनशक्ति मार्फत कहिले काहीँ गरिने उद्धारमा मात्रै रमाउने कि केही विशेष कदम चाल्ने? यसतर्फ गम्भीर भएर तालुकदारहरूले सोचुन्। 35,000 बेचिएका नेपालीको उद्धारमा सक्रिय बनेर लागुन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।